हेलो एभ्रिवान, के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला हैन? म चाहिँ पनि सन्चै आरामै छु। आज चाहिँ मेरो हातमा यो तपाईँले वेल्डिङ मेसिन देख्नुभयो होला, के गरिरहेछ भन्ने मनमा त उत्सुकता लाग्यो होला हैन? घर बस्दा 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 बोर लागेको छैन मान्छे, तिमी यहाँ यहाँ गरिरहन्छौ जति बेला पनि। त्यही भएर के गरौँ के गरौँ भएर लागेर अनि त्यसपछि घरमा यत्तिकै फाल्टो बस्नुभन्दा यसलाई चाहिँ सक्क रेलिङ बनाउनु पऱ्यो भनेर घरमा रेलिङ यो हालेको थिएन। अब घर पनि कम्प्लिट हुन बाँकी नै छ होइन, प्लास्टर हुन बाँकी नै छ, अब धेरै कामहरू बाँकी छ। यत्तिकै फाल्टो बस्नुभन्दा चाहिँ यसलाई चाहिँ रेलिङ, एउटा रेलिङ यहाँ चाहिँ अब नानीहरूलाई चाहिँ सेफ होस्, हिँड्नलाई सजिलो होस् भनेर चाहिँ आज चाहिँ रेलिङ बनाइदिउँ त भनेर हिजोदेखि सुरुवात गरिरहेको छु। अब हिजो अब भिडियो बनाउने मुड पनि थिएन म, अन्त हिजो सुरुवात गर्दाखेरि अब तपाईँले देखिहाल्नुभयो, हिजो पोलसोल गाडेर रेलिङ बनाएँ। आज चाहिँ अब यो एङ्गलहरू फिट गर्दैछु, यहाँ देख्न सक्नुहुन्छ। अब एङ्गलहरू यो पुरै फिट गर्नुपर्ने छ। नयाँ डिजाइनको, नयाँ एकदम नयाँ युनिक तरिकाको बनाउन खोजिरहेको छु आफैले होइन। कस्तो बन्छ म पुरा यो कम्प्लिट चाहिँ बनिसकेपछि तपाईँहरूलाई पनि देखाउनेछु, कस्तो लाग्छ हजुरहरू कमेन्ट गर्न सक्नुहुन्छ होइन। अनि यस्तै हो, सब रेडी भइसकेको छ कटिङ गरेर। अब यो जोड्न मात्रै बाँकी छ, फिट गर्न बाँकी छ। हजुरहरू पनि यस्तो रेलिङहरू केही बनाउनु छ भने भन्नु होला होइन, सम्झिनु होला। म चाहिँ कम्प्लिटली तपाईँलाई चाहिँ पुरा स्पेसल डिजाइन बनाएर दिनेछु।
हेलो, अब आइटो खाऊ न तँ। अब काम गर्ने त। यसो पुरा अरू अरू काट्दिउँ, काट्दै अब हेर न खाना खानु।
ल फाइनली चाहिँ यो अहिले रडको तल्लोको लेभल चाहिँ हालेर भ्याइसक्यो, यहाँ देख्न सक्नुहुन्छ। यो डिजाइन चाहिँ यस्तो खालको डिजाइन बनाइरहेको छु, तपाईँलाई म पुरा देखाउँछु है त। रेलिङको डिजाइन यहाँ देख्न सक्नुहुन्छ है, ए यस्तो खालको डिजाइन छ ट्याक्क पारेर। यो फर्स्ट लेयर चाहिँ अब भर्खर अब यस जालीको लेयर हाल्नु सेटअप हुँदैछ। यो भइसकेपछि यहाँ फेरि अर्को डिजाइन हुन्छ है, फेरि त्यो डिजाइन पनि म हाल्नेछु, परीक्षा गर्नु होला होइन। सम्पूर्ण डिटेल भिडियो चाहिँ स्टेप बाई स्टेप म तपाईँहरूलाई त्यो देखाउँछु है त। ए यो भ्याएर अब यो रडको काम चाहिँ लगभग लगभग यो भ्याइसक्यो, यो डन्डीको पोल हालेर यो हाल्ने काम भ्याइसक्यो। अब यसपछि चाहिँ अब यसमा साइडमा चाहिँ सानो सानो डिजाइनहरू, ल एउटा डिजाइन यहाँ भयो, यो डिजाइन भइसकेपछि त्यसपछि अब यो खाली भागमा चाहिँ अर्को डिजाइन आउँछ।
अब यो सम्पूर्ण काम भइसक्यो र यसमा चाहिँ प्राइमर हानेर पनि कम्प्लिट गरिसक्यो। यहाँ देख्न सक्नुहुन्छ, प्राइमर हानेर पनि कम्प्लिट भइसक्यो होइन। यो डिजाइन तपाईँलाई कस्तो लाग्यो होइन, राम्रो लागेछ भने कमेन्ट गर्नुहोला र यस्तै डिजाइनहरू तपाईँहरू पनि गराउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ होइन। हाम्रो ARB construction channel छ, त्यहाँ गएर पनि भिजिट गर्न सक्नुहुन्छ। यस्तै डिजाइनहरूको लागि कस्तो लाग्यो यो डिजाइन भन्नुहोला होइन। अब खाली टाइममा फाल्टु टाइममा यत्तिकै बस्नुभन्दा भनेर एउटा यो सानो डिजाइन चाहिँ घर बसेको बेला चाहिँ आफै चाहिँ यसलाई चाहिँ कम्प्लिट गरेँ मैले आज। आज चाहिँ फाइनल कम्प्लिट भयो। 3 दिन 4 दिन भयो सबै कम्प्लिट गरेर, सुरुवात गरेदेखि आज 4 दिनमा यो काम कम्प्लिट गरिसकेँ मैले। देख्न सक्नुहुन्छ यो डिजाइन। हजुरहरूलाई पनि त्यस्तो डिजाइन केही गर्नु छ भने हाम्रो च्यानलमा गएर भिजिट गर्न सक्नुहुन्छ। हाम्रो कन्स्ट्रक्सन च्यानल चाहिँ म तपाईँलाई यहाँ माथि राखिदिइरहेको छु, हेर्नु यहाँ सक्नुहुन्छ ARB construction, यहाँ गएर भिजिट गर्नुहोला।